साइग्रेसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेसँग मनका कथामा यहाँहरूको कथा र अभिव्यक्तिहरू लिएर आएका छौँ। साइग्रेसँग मनका कथालाई यहाँहरूमाझ ल्याउन सहयोग गरेको छ आइएमईले। जसरी विदेशमा रहनुभएको नेपालीहरूको रेमिटेन्सलाई नेपालमा पुर्याउन सहयोगी भूमिका खेलेको छ, त्यसै गरी तपाईँहरूको कथा तपाईँहरू माझ ल्याइ पुर्याउन सहयोग गरेको छ आइएमईले। धन्यवाद आइएमई यो सहयोगी भूमिकाको लागि।
साइग्रेसँग मनका कथामा लेख रहेको छ रूपा कार्कीजीको। उहाँले आफ्नो सैनिक परिवारको एउटा कथा लेख्नुभएको छ। कथा साधारण तरिकाले लेख्नुभएको छ। मेरो परिवारमा 5 जना छौँ, बुवा, मम्मी, दिदी, भाइ अनि म। सामान्य परिवारमा हुर्केको म। मेरो इच्छा चाहना सबै पुरा नै गरिदिनु भएको थियो। मेरो बुवा नेपाल आर्मी अनि उहाँ मात्र हाम्रो परिवारको आर्थिक स्रोत। हामी 3 जनालाई पढाउनु भयो। हामी कोठा भाडामा बस्थ्यौँ। बिस्तारै उहाँको पसिनाको कमाइले काठमाडौँमा एउटा सानो घर पनि बनायौँ। हामीलाई यतिसम्म बनाउनु भयो कि अहिले आफू कमाउने भएपछि लाग्छ कति धेरै दुःख गर्नुभएको थियो होला एक्लैले 5 जनाको परिवारलाई धान्नको लागि। र चाखलाग्दो कुरा के भइदियो भने हामी 5 जनाको परिवारमध्ये 3 जना नै नेपाल आर्मीमा भर्ती भयौँ। मेरो बुवा मेजर, दिदी हलदार अनि भाइ लेफ्टिनेन्ट अनि मम्मी घर सम्हालेर बस्नुभयो। उहाँहरूप्रति मलाई गर्व छ। बुवा पहिलेदेखि नै भ्यालीभन्दा बाहिर कहिले कता त कहिले कता पोस्टिङ पर्थ्यो। चाडबाड आएको नआएको केही पत्तो हुँदैन थियो। भाइ सानैबाट हस्टेल बस्थ्यो अनि घरमा म, दिदी र मम्मी। लाग्थ्यो केही वर्षपछि त हामी सँगै हुन्छौँ भनेर, तर सोचे जस्तो कहाँ हुने रहेछ र। अहिले बुवा शान्ति सेनामा कङ्गोमा हुनुहुन्छ, दिदी अहिले चितवनमा, कहिले महाराजगञ्जमा, भाइ कहिले बुटवल, कहिले हेटौडा त कहिले काठमाडौँमा, अनि म यहाँ अस्ट्रेलियामा। अनि अन्ततः घरमा मम्मी एक्लै, बिरामी हुँदा एक ग्लास पानी दिने पनि कोही छैन। हामी 5 जना एकैचोटि भेट भएको सायद कम नै छ होला। अनि आएको 2 वर्ष भयो, तर लाग्छ 10औँ वर्ष भइसक्यो। चाडबाड नजिक आउँछ, त्यस बखत झनै खलो लाग्दो रहेछ। यस्तो महामारीले घर जान पनि पाएको छैन। जान पाए उहाँहरूलाई धित मर्ने गरी अँगालोमा कसेर खुसीको आँसु बगाउँथे होला। बस अब उहाँहरूको सबै चाहना पुरा गर्न सकौँ। जिन्दगी सोचे जस्तो पनि छैन। छिट्टै भेट्ने आशा गर्छु। जब घरमा एकजनाले कमाउनुहुन्थ्यो र हामी 4 जना पालिन्थ्यौँ, त्यो बेलामा पनि बुवासँग कहिले भेट भएन। र जब सबैजना कमाउन लाग्यौँ त्यसपछि त झन् भेट असम्भव जस्तो भयो। परिवारसँगको बिछोडको पीडा मलाई मात्र हो कि सबैलाई हो। धन्यवाद छ रूपाजी यहाँको यो अभिव्यक्तिको लागि। परिवारसँगको पुनर्मिलन, त्यसको आभास, त्यसको खुसी अनि त्यसको महत्त्व कति हुन्छ भन्ने कुरा थियो मैले पनि अहिले महसुस गर्दैछु। 7औँ वर्षपछि नेपाल आएको छु। परिवारलाई एक्कासी त्यत्रो समयपछि भेट्दा छुट्टै किसिमको आभास हुँदो रहेछ। मलाई थाहा छ यो कथा सुनिरहनु नै धेरैले परिवेश फरक भए पनि भावना एउटै लिनुभएको छ र एउटै महसुस गर्नुभएको छ कि परिवारसँग टाढा बस्दाको अनुभव कस्तो हुन्छ, अनुभूति कस्तो हुन्छ र कहिले परिवारसँग भेट्न पाउला भन्ने खुल्दुली कस्तो हुन्छ। म प्रार्थना गर्छु यहाँहरू सबैले आफ्नो परिवारलाई छिट्टो भेट्नुहोस् र सकेसम्म परिवार एक ढिक्का भएर बस्नुहोस्। जसरी तपाईँका परिवारका सदस्यहरूले नेपाली सेनामा भर्ना भएर देशलाई सेवा गरिरहनु भएको छ, यसले तपाईँको परिवारको मर्यादा अझ उच्च राखोस्। छिट्टै यहाँको परिवारसँग भेट होस्। मेरो तर्फबाट यही शुभकामना छ। साइग्रेसँग मनका कथा सुनिरहनु हुने यहाँहरूले रूपाजीलाई के भन्न चाहनुहुन्छ कृपया कमेन्टमा लेख्नुहोला।
साइग्रेसँग मनका कथामा अर्को कथा रहेको छ। यो कथाभन्दा पनि एउटा चिठी हो, एउटा छोराले आमालाई लेखेको चिठी। आमालाई यी शब्दहरू प्रत्यक्ष रूपमा भन्न नसकेपछि प्रकाश कुँवरजीले आफ्नो चिठीको लेख हामीलाई पठाउनु भएको छ। चिठी यस प्रकार छ।
2057 साल 5 महिना 10 गते हजुरको लागि सबैभन्दा खुसीको दिन। सायद आफू जन्मेदेखि नै अनेक पीडा र दुःख भोग्दै आउनुभएको तपाईँको लागि निकै हर्षको दिन, मरिसकेको आशा पलाएको दिन, वर्षौँदेखिको मनोकांक्षा पूरा भएको दिन, बाँच्यो भने जिन्दगी कति खुसी अनि रमाइलो छ भनेर महसुस गरेको दिन, झुकेको शिर सबैको अगाडि गौरव साथ उठाउने अनि हिम्मत देखाउने उदाहरण देखाएको दिन, साँच्चीकै सबै दुःख पीडा भोगाई सकस अपहेलना कसैको नराम्रो हेराइबाट मुक्त भएको महसुस गर्दै खुसीको सास फेरेको दिन। यो दिनदेखि आफ्नो जीवनले नयाँ मोड लिएको महसुस गर्नुभयो अनि अरू केही नसोची पुरै जिन्दगी नै यही दिनदेखि सुरु भएको नयाँ जीवनको सुरुवातमा सुम्पिनुभयो। त्यो दिन हजुरले सबैभन्दा खुसीको श्वास फेरिरहेको बेलामा म धेरै रोइरहेको थिएँ। त्यो दिन मलाई 9 महिनासम्म हजुरको न्यानो अनि सबैभन्दा सुरक्षित आफ्नो कोखमा राखी अनेक तपस्या अनि प्रार्थनासँगै धेरै कष्ट सहेर मलाई यो संसार देखाउनु भएको। मेरी आमा, म हजुरको न्यानो कोखबाट निस्किएर यो चिसो धरतीमा आउँदा धेरै रोएको थिएँ। मलाई रोएकै देखेर पनि तपाईँ एकदम खुसीले गदगद हुँदै आँखाबाट खुसीको आँसुहरू बगाउँदै मुस्कुराइरहनु भएको थियो आमा। सायद त्यही दिन थियो म रुँदा हजुर हाँसेको, तर त्यस दिन पछिका दिनहरूमा म कुनै कारणले रोएँ भने मेरो आँसु भुइँमा खस्न नपाउँदै पुछिदिनुहुन्थ्यो। मेरो दुःखमा आफू रुनुभयो, तर मलाई भने सधैँ मायाको अनि खुसी सबकोले बाँधेर राख्नुभयो। मेरो एकछिनको हाँसोको लागि आफू धेरै रुनुभयो। जब बच्चा जन्मिन्छ अनि सबैभन्दा पहिला आफ्नो आमालाई चिन्छ अनि आमालाई हेर्छ, आमालाई नै हेर्दै पहिले रुन्छ अनि आमालाई नै हेर्दै रोइरहन्छ। जब म निन्द्राबाट बिउजिन्थेँ, सबैजना वरपर भए पनि तपाईँलाई नै खोज्दै रुन्थेँ अनि तपाईँ दौडेर आएर मलाई आफ्नो सुन्दर काखमा तेर्साउनुहुन्थ्यो। त्यति बेला मलाई हजुरको काख नै मेरो पुरै दुनियाँ जस्तो लाग्थ्यो। त्यही नै म आफ्नो सबै खुसीहरू भेट्थेँ अनि त्यही नै मायाको मिठो अनुभूति पनि त्यहीँ हराउँथेँ अनि सबै कुरा बिर्सिन्थेँ। तपाईँ आफू हाँसिरहेको बेला जब मेरो रुवाईको आवाज सुन्नुहुन्थ्यो, आफ्नो खुसी हाँसो सबै भुलेर मलाई अँगाल्नुहुन्थ्यो। जब कतैबाट थाकेर आउँदा हजुरले मेरो हँसिलो मुहार हेर्नुहुन्थ्यो, देख्नुहुन्थ्यो, तब आफ्नो सबै थकान, भोक प्यास सबै भुल्नुहुन्थ्यो अनि मलाई माया गर्दै मेरो भोक मेट्नतर्फ लाग्नुहुन्थ्यो। जति नै पीडा भए पनि, जसले जे जे भने तापनि, जति दुःख आफ्नो अगाडि आए पनि साँच्चै नै यो संसारमा सबैभन्दा म खुसी छु भन्ने लाग्थ्यो। आमा, हजुरलाई जब तपाईँ मलाई आफ्नो काखमा लिनुहुन्थ्यो नि, हो त्यो बेला मैले संसारको सबैभन्दा धेरै सुख पाउँथेँ। म त अबोध नथिएँ, बोल्नै नसक्ने, तर मेरो हाँसो अनि रुवाई अनि इसारा सबै बुझ्नुहुन्थ्यो अनि मैले माग गरेको सबै कुराहरू पुरा गर्न पछि लाग्नुहुन्थ्यो। कहिले पछि सर्नु भएन, सधैँ अघि बढ्नुहुन्थ्यो। आफू रुझेर भए पनि, आफू भोके सुतेर भए पनि, या आफ्नो पसिना बगाएर भए पनि मलाई भने कुनै किसिमको कमी महसुस हुन दिनुहुन्न थियो, कुनै कुराले सताउन दिनुहुन्न थियो। त्यो दिनदेखि सुरु भएको खुसीसँगै थपिएको सबै जिम्मेवारी आफैले पुरा गर्ने हिम्मत गर्नुभएको थियो र कहिले पनि कुनै कुरामा चुक्न दिनु भएन। जब मलाई सन्चो हुँदैन थियो, आफ्नो दिनरात अनि आफ्नो हरेक प्रहर मेरो लागि छुट्याउनुहुन्थ्यो, रात दिन एउटै बनाइदिनुहुन्थ्यो। एउटा आमाले गर्नुपर्ने भन्दा पनि धेरै गर्नुभएको थियो। आफू एक्लै पुरै परिवारलाई खुसी पार्न अनि सबैको चित्त बुझाउन साँच्चीकै आफैमा धेरै कठिन थियो, तर तपाईँ भने आफ्ना काममा कुनै पनि कसुर बाँकी छोड्नुहुन्न थियो। म सँगै मभन्दा पहिला जन्मिएका छोरीहरू अनि सबै परिवारका खुसीका लागि आफ्नो सारा जीवन नै सुम्पिएर लागि पर्नुभएको थियो। आमा, म हजुरको जीवनमा खुसी लिएर आएको, तर सानैदेखि धेरै दुःख दिएँ। सायद हँसाएँ कम, तर रुवाएँ धेरै होला। भिरबाट लडेर आफ्नो खुट्टा भाँचिएको 45 दिनसम्म अस्पतालमा बिताउनु पर्यो, तर हजुरले सबै छोडेर मलाई एक सेकेन्ड पनि नछोडी मसँगै हुनुभयो। धेरै दुःख गर्नुभएको थियो मेरो खुट्टा निको पार्नको लागि। दिन बित्दै गयो, हजुरको छोरा पनि बिस्तारै ठुलो हुँदै गयो। जति ठुलो भयो त्यति नै हजुरको लागि समस्याहरू थुपार्दै गयो। आफू नै बिरामी भई थला परी इन्डिया जानु परेको थियो। त्यहाँको 3 वर्षको बसाइसकी हाम्रो लागि धेरै खुसी लिएर आउनुभएको थियो। हजुरले छोडेर जाँदा उथलपुथल भएको घर फेरि पहिलाभन्दा धेरै राम्रो बनाउनु भएको थियो।
अनि पुरानो दिन सम्झिने त्यस्तो कुनै कारण पनि नराखी सबैतिर सिँगार्न थाल्नुभएको थियो। निम्नवर्गीय एउटा सानो झुपडीमा भित्रिएका हजुरले आफू आएकै दिनदेखि श्रृङ्गार्न सुरु गर्नुभएको थियो। आफ्नै मेहनत अनि पसिना बगाई दिन अनि रात एउटै बनाई हाम्रो लागि कुनै महलभन्दा कम गराउनु भएन। आफू भोकै बस्नुभयो होला अनि च्यातिएको सिलाएर लाउनु भयो होला, तर हामीलाई भने कुनै कुराको कमी आउन दिनु भएन। सधैँ राम्रो र सुकिलो लाउन लगाउनु भयो। जब हजुर कतैबाट आउनुहुन्थ्यो सबैभन्दा पहिला तपाईँले ल्याएको झोला खोल्न थाल्थ्यौँ। हाम्रो हरेक सानो ठुलो आवश्यकतालाई कसरी पुरा गर्नुपर्छ हजुरले सधैँ कोसिस गर्नुहुन्थ्यो। म जति ठुलो हुँदै जान्थेँ त्यति नै समस्याहरूमा थपिँदै जान्थेँ। धेरै गर्ने नगर्ने काम गरेँ, हजुरलाई धेरै नै रुवाएँ, तर मेरो जुन गल्तीमा पनि आफ्नो कर्तव्य सधैँ आफ्नो शिरमाथि राखिदिनु भयो, पुरा गर्नुभयो। म बुझ्दै गएँ, धेरै कुरा तपाईँले सम्झाउनु भयो, बुझाउनु भयो अनि बिस्तारै तपाईँका पीडाहरूको महसुस मैले गर्न थालेँ। हजुरको मौनताको पछाडि के कारण रहेछ बुझ्दै गएँ। अनि जब तपाईँको जीवनमा पुरै खुसी ल्याउने सपना देखेँ, म त्यही गर्न चाहन्थेँ जुन कुरामा तपाईँ आफ्नो खुसी भेट्टाउनुहुन्थ्यो। तर जसरी सोचिन्छ त्योभन्दा गर्न धेरै गाह्रो हुँदो रहेछ मेरी आमा। म अझै पनि राम्रोसँग हजुरको आँसु पुस्न सक्ने भइसकेको थिइनँ। हजुर त कोमल मनको मान्छे, हरेक सासाना कुरामा धेरै सोचेर चिन्ता गर्नुहुन्थ्यो। म सानैदेखि सासाना कुरामा रिसाउने, हजुरसँग झर्किने, धेरै सताउने गर्थेँ, तर हजुरको मायामा कहिले पनि कमी महसुस हुन पाएन। म ठुलो हुँदासम्म पनि हजुरको काखमा नै निदाउँथेँ। राति अबेरसम्म बसी सबै मनका कुरा म तपाईँसँगै गर्थेँ। मलाई सामान्य बिसन्चो हुँदा पनि पहिला हजुरलाई नआएर भन्थेँ। म घरिघरि रिसाए पनि एकछिनपछि म आफै हजुरलाई फकाउन आउँथेँ। हजुर मेरो लागि जे गर्न पनि कहिले पछि पर्नु भएन। म कतै जाँदा या आउँदा सबैभन्दा पहिला हजुरलाई नै जानकारी गराउँथेँ। बाटोमा हिँड्दा हजार पटक फोन गर्नुहुन्थ्यो। कतैबाट घर आउँदा सबैभन्दा पहिला म हजुरको मुहार नै हेर्ने गर्थेँ। तपाईँ पनि भए बाटोसम्मै नभए घर खुसीले भरिँदै मेरो स्वागत गर्न ढोकानिर हाँस्दै उभिनु भएको हुन्थ्यो। आज धेरै हजुरको कमी महसुस गर्दैछु। तपाईँको छोरा प्रकाश। साइग्रेसँग मनका कथामा अहिले भर्खरै सुन्नुभएको लेख प्रकाश कुँवरजीले लेख्नुभएको थियो। उहाँले आफ्नो आमाको लागि अभिव्यक्त गर्नुभएको यी कथा धेरैलाई रिलेट हुन सक्छ, अर्थात् धेरैलाई आफ्नो जीवनमा भोगेको र घटेको घटना जस्तो लाग्न सक्छ। यो प्रतिनिधि कथा मात्रै थियो। प्रकाशजीलाई के भन्न चाहनुहुन्छ यहाँले कमेन्ट गर्न सक्नुहुन्छ।
साइग्रेसँग मनका कथामा अब अर्को कथा रहेको छ जनक आचार्यजीको। उहाँले लेख्नुभएको लेख छ प्रेमले बिगारेको प्रेमी। दाइ नमस्ते, म जनक आचार्य, भक्तपुर नेपालबाट। कहिले पनि घामको झुल्को नदेखिने अँध्यारो कोठामा मसिनो ब्ल्याङ्केट ओढेर हजुरले वाचन गरेको कथा सुन्दै थिएँ। दाई, समय राम्रै चल्दै थियो। घर परिवार, भाइ बहिनी, जागिर सबै मिलेको थियो। विगत बिर्सिएर वर्तमानमा रमाउँदै थिएँ। तराईमा बस्ने म अधिकांश समय अफिसमा नै हुने गर्थेँ। कामबाट फुर्सद मिल्यो कि सामाजिक सञ्जालमा व्यस्त हुने गर्थेँ। यसै क्रममा उनीसँग भेट भयो। चिन्दै नचिनेको पनि होइन, चिनजान थियो हाम्रो, तर भेट भने भएको थिएन। सातौँ समुद्र टाढा बस्ने उनी अनि उनीसँगको मित्रता प्रेममा परिणत भएको पत्तै भएन। त्यो देख्दै नदेखेको सर मैले भिडियो कलमा देख्ने गरेको थिएँ। कैयौँ रात हामी यसै गफ गरेर बसिदिन्थ्यौँ। समय जम्मा 4 घन्टाको फरकले चल्थ्यो, तर हामी 24 घन्टा सँगै हुन चाहन्थ्यौँ। आँखाभरि आँसु गरेर आफ्नो हरेक दिनको दुःख उनले मलाई सुनाउँदा होस् या खुसी भएर आफ्नो प्रगति सुनाउँदा होस्, म भगवान्सँग सधैँ एउटै कुरा माग्ने गर्थेँ, हाम्रो मिलन चाँडै होस्। मागेको कुरा त पाइने दाइ, तर नचाहेको कुरा भोग्दैछु। 16 महिनाको हाम्रो सम्बन्धभित्रका कुराहरू अति नै प्यारा थिए र ती सधैँ प्यारा हुनेछन्। निन्द्राभन्दा पहिले उनी आउने गर्छिन्। अब मलाई निन्द्रा चाहिएको थियो अनि त्यो निन्द्रा पाउने बाहनामा बोर्डर छेउमा सजिलै पाउने ड्रग्सको प्रयोग गर्न सुरु गरेँ मैले। सङ्गत र साथी पनि परिवर्तन भए।
अब अफिसमा म कहिले उस्तै रहिनँ। बिस्तारै परिवारसँग बोल्न कम गरेँ। व्यवहारहरू परिवर्तन हुँदै गयो मेरो। काम गर्न साह्रै गाह्रो भयो। काम छोडिदिएँ मैले। घरमा एक रत्ती बस्न मन लागेन, घर पनि छोडेँ। बाँकेको त्यो गर्मी छोडेर काठमाडौँको शीतल खोज्दै आएँ। अफसोस, काठमाडौँको शीतल खोज्न आएको मन भने अझै पोलिरहेको छ। कारण जान्न नपाउँदै टाढा बनाएको। म अहिले पनि हरेक साँझ दरबार स्क्वायरको झिलमिली बत्तीसँगै रन्थनिएको हुन्छु। ऊ बस्ने त्यो सात समुद्र पारीको त्यो सहरमा प्रेमको भाषा के रहेछ जान्न मन थियो। मैले त्यो सबथोक छोडेर उनीलाई बिर्सन आएँ। दुःख यो कुरामा लागिरहेछ कि उसका यादहरूलाई अझ पाखा लगाउन सकेकै छैन। यदि हजुरले वाचन गर्ने कथाहरूमा मेरो शब्द र भावना पर्यो भने कृपया उनले पनि सुन्थेन कि यो प्रेमले बिगारेको प्रेमीको कथा। धन्यवाद छ जनकजी तपाईँको यो अभिव्यक्तिको लागि। मैले साइग्रेसँग मनका कथामा विभिन्न कथाहरू वाचन गर्दाखेरि यो भन्ने गरेको छु र आइएमए प्रेजेन्स वटु र चाइग्रेसमा पनि धेरै प्रश्नहरू आउँदाखेरि यसको जिज्ञासा निवारणको लागि भनेको छु। जन्म, मृत्यु र विवाह यो तपाईँको लेखान्तमै हुन्छ। तपाईँले कसैलाई प्रेम गर्नुहुन्छ भने सच्चा भएर प्रेम गर्नुहोस्। यदि तपाईँको हुनु छ भने जसरी पनि आउँछ, यदि तपाईँको हुनु छैन भने आएर पनि जान्छ। त्यस कारणले चिन्ता नगर्नुहोस्। तपाईँको लागि जो बनेको छ त्यो अवश्य आउँछ। बस आफू इमान्दार हुँदै जानुहोस्। र यसो भन्दैमा फेरि जो मेरो लागि बनेको छ ऊ आइहाल्छ नि भनेर सबैसँग रमाइलो गर्दै हिँड्ने चाहिँ होइन। तपाईँ जुन सम्बन्धमा हुनुहुन्छ आफ्नो तर्फबाट 100% दिनुहोस्। त्यति हुँदाहुँदै पनि बसेन भने तपाईँको लागि त्यो मान्छे लायक रहेनछ। तपाईँको लागि लायक भएको मान्छे झन् बढी प्रतापका साथ तपाईँ माझ आइपुग्छ। मेरो शुभकामना यहाँलाई छ जनकजी। अनि अर्को कुरा, कुनै पनि समस्याको समाधान ड्रग्स होइन। आफूलाई बलियो बनाउनुहोस् र त्यसमाथि उठ्नुहोस्। तपाईँको शब्दमा ताकत छ, त्यो ताकतलाई सही ठाउँमा प्रयोग गर्नुहोस्। त्यो ताकतको झिल्कोले भोलि तपाईँको जिन्दगी झलझल्दै उज्यालो बनाइदिनेछ। शुभकामना। साइग्रेसँग मनका कथामा जनकजीलाई के सुझाव दिन चाहनुहुन्छ कृपया यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। यहाँहरूको पनि दायित्व बन्छ जनकजीलाई उचित परामर्श दिने। साइग्रेसँग मनका कथामा अर्को कथा रहेको छ दिपेन्द्रजीको। उहाँले लेख्नुभएको छ बस्न नसकेको माया। दाजु नमस्ते, सबै साथीहरूको कथा सुनिरहेको छु, आज आफ्नो पनि सुनाउन चाहन्छु। कोरोनाको महामारी सुरु हुनु अघि कहिलेकाहीँ धार्मिक कार्यक्रममा भेट हुन्थ्यो हाम्रो। एउटा महिला मित्रसँगको भेट, उहाँको फ्रेन्ड रिक्वेस्ट आएको थियो। पहिले भेट्दा देखादेख हुन्थ्यो तर संवाद पनि कम हुन्थ्यो। तर फेसबुकमा पनि खुलस्त कुरा गर्ने अवसर मिल्यो। सुरु सुरुमा त फेसबुकमा पनि सामान्य कुरा हुन्थ्यो, तर लकडाउन सुरु भएसँगै फेसबुकमा अलिक धेरै नै कुराहरू हुन थाल्यो। उनी बेलुका 6 बजेदेखि 9 बजेको बिचमा अनलाइन आउने गर्थिन् अनि दिनभरिका कुरा बेली विस्तार लगाउँथिन्। दिनभरिका कामको बारेमा हामी एकअर्कालाई बताउने गर्थ्यौँ। मेरो उनीसँगको सम्बन्ध निकै सुमधुर हुँदै थियो। बिस्तारै वर्षायाम सुरु हुन लाग्यो। त्यो समयमा दिनभरि खेतमा काम गरेर बेलुका उनीसँग बोल्न मलाई हतार हुन्थ्यो। फेसबुकको डाटा चलाउने गर्थेँ। बेलुकीको मोबाइल प्याक नै महँगो, 100को रिचार्ज मुस्किलले 4-5 दिन चल्थ्यो। उसँग बोल्न इन्कम नभएको समयमा पनि जसो तसो रिचार्ज म्यानेज गरिरहेको हुन्थेँ। यो क्रम एक वर्ष जति चल्यो। यो बिचमा उनी बिरामी पर्दा घरकाले गाली गर्दा हामी दुखित हुने गर्थ्यौँ। यस बिचमा हामीले परिवारको फोटो पनि साटासाट गऱ्यौँ। हामी खुसी थियौँ साथीको रूपमा। बिस्तारै उनी मलाई मन पर्न थालिसकेकी थिइन् अनि उसँग बोल्ने बानी पनि परिसकेको थियो। कहिले साँझ पर्ला र बोल्न पाइएला भने हतार हुन्थ्यो। कहिलेकाहीँ उनी अनलाइन नआउँदा निकै गाह्रो हुन्थ्यो अनि उनी अनलाइन आएपछि तित मर्ने गरी कुराहरू गर्थ्यौँ। मेरो लागि लकडाउन फलदायी साबित हुँदै थियो। उनी प्राय मेरो जबको बारेमा सोधिरहन्थिन्। सुरुमा त केही बताइनँ, पढ्दैछु मात्र भनेको थिएँ। धेरै नै कर गरेकोले मेरो काम अर्थात् बाख्रा पालनको बारेमा पनि बताइदिएँ। उनले मेरो इन्कम सोधिन्, मैले वार्षिक इन्कम बताइदिएँ। त्यसपछि उनले बोल्न कम गरिन्, काममा व्यस्त होलिन् भनेर चित्त बुझाएँ। हप्ता दिनपछि केही लेखेर पठाउन खोजेको मेसेज नै गएन। पछि थाहा भयो फेसबुकमा ब्लक गरेकै रहेछिन्। निकै मन खिन्न भयो अनि आफ्नो काम र इन्कम बताएकोमा रिग्रेट पनि फिल भयो। बिस्तारै मैले युट्युबमा तपाईँको कथा र नोभलहरू र अन्य विभिन्न सृजनाहरू सुन्ने मौका पाएँ अनि ती कथाहरूले मलाई मुभ अन हुन, अर्थात् अगाडि बढ्न सहज बनाइदियो। तपाईँले भन्ने गरेको जस्तो मैले आफ्नो कमजोरीमा काम गर्न थालेँ अनि आफ्नो करियरलाई फोकस गर्दा बिस्तारै आफ्नो विचारसँग मेल खाने जीवनसाथी अवश्य पाइने आशासहित कर्म गरिरहेको छु। धन्यवाद छ सागरीजी ती कथाहरूलाई। ती कथाको सत्कर्मले हामी युवालाई निकै सहज र ऊर्जाशील बनाएको छ। त्यसैको उपज हो यो बस्न नसकेको माया। धन्यवाद छ दिपेन्द्रजी, तपाईँले कति छोटो अनि सरल तरिकाले धेरै कुराहरू बोलिदिनु भयो। यद्यपि तपाईँलाई कुन कारणले उहाँले ब्लक गर्नुभयो त्यो खुलस्त छैन, तर पनि म भन्छु यो यथार्थ हुनसक्छ। तपाईँले आफ्नो आय अर्थात् इन्कम र तपाईँले आफ्नो व्यवसाय वा कर्म क्षेत्रको बारेमा भन्नुभएकोले तपाईँले मन पराउनु भएको उहाँले तपाईँलाई नरुचाएको पनि हुनसक्छ। तर दुःख नमान्नुहोस्, आफ्नो लगनशीलता र इमान्दारितापूर्वक काम गर्दै जानुहोस्। तपाईँले जुन काम गर्दा खुसी लाग्छ त्यो काम इमान्दार भएर गर्दै जानुहोस्। एक दिन सफलताले तपाईँलाई खोज्दै आउनेछ। तपाईँलाई धेरै धेरै शुभकामना। र मलाई मेरै लाइन याद आयो, बाफ बनेर उडेका सपनाहरू धैर्यताका बादल बनी वर्षनेछन्, सहँदा गिज्याइएका हाँसोहरू प्रगति देखेर तर्सनेछन्, प्रगति देखेर तर्सनेछन्। धन्यवाद छ दिपेन्द्रजी। दिपेन्द्रजीलाई सागरीसँग मनका कथा सुनिरहनु भएको यहाँहरूले के सुझाव दिन चाहनुहुन्छ अथवा के प्रतिक्रिया दिन चाहनुहुन्छ, कृपया कमेन्टमा लेख्नुहोला। सागरीसँग मनका कथाको आजको एपिसोड यति नै। हामी सागरीसँग मनका कथाको अर्को एपिसोड लिएर आउनेछौँ। त्यतिन्जेल यहाँबाट बिदा हुन्छु। नमस्ते।